नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र सावित्री गिरीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
व्यवसायी र व्यवसाय जोगाउन बाँकेमा संयुक्त आन्दोलनको तयारी, व्यवसायीलाई दक्ष बनाउँदै औषधि व्यवसायी संघ।
बाँकेका लागु औषध प्रयोगकर्ता सामाजिक जीवनमा फर्कदै बाँकेका किसान आधुनिक कृषि उपकरणतर्फ आकर्षित।
बाँकेका मौरी पालक किसान तोरीबारीमा मौरी स्याहार गर्न व्यस्त, युवतीलाई यौन केन्द्रमा बेच्ने बाँकेकी एक महिला पक्राउ।
र आज अपाङ्गता दिवस मनाइँदै अपाङ्गता भएकाको वास्तविक तथ्याङ्क नहुँदा सेवा प्रवाहमा समस्या। पश्चिम डायरी अब विस्तारमा। सुरुमा लिएका छौं व्यवसाय र व्यवसाय जोगाउन आन्दोलन तयारी शीर्षकमा नीतिगत सुधारमा दबाव शीर्षकमा दैनिक नेपालगंजमा खबर प्रकाशित भएको छ। कोभिड पछिको अनुदार आर्थिक नीतिले व्यावसायिक क्षेत्र चौपट भएको भन्दै बाँकेमा संयुक्त आन्दोलनको तयारी थालिएको छ। त्यसका लागि सबैभन्दा बढी आफूहरू मारमा परेको भन्दै यहाँका अटोमोबाइल्स व्यवसायीहरूले संयुक्त आन्दोलनको नेतृत्व लिन नेपालगंज उद्योग वाणिज्य संघ गुहारेका छन्। हाम्रो अनुरोधलाई संघले स्वीकार गरेको छ। हिजो ज्ञापन पत्र बुझाइसकेपछि संघ नेतृत्वसँगको छलफलपछि बाँके अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष नरेन्द्र बहादुर ओलीले भन्नुभयो, हामीसँग आन्दोलनमा जानुको विकल्प रहेन। अटोमोबाइल्स एसोसिएसनसँगै कोहलपुर क्षेत्रका व्यवसायीहरू संगठित व्यावसायिक सरोकार मञ्च कोहलपुर बाँकेले पनि ऐक्यबद्धता जनाएको छ। यो नीतिगत सुधारका लागि दबाव हो। मञ्चका अध्यक्ष देवानन्द अर्यालले नेपालगंज उद्योग वाणिज्य संघले आन्दोलनको नेतृत्व लिएर तयार भएको जनाउँदै भन्नुभयो, झुन्डिएर ज्यान गुमाउनुभन्दा आन्दोलनमा गोली खाएर मर्न हामी तयार भएका हौं। अर्यालका अनुसार नेपाल राष्ट्र बैंकको अनुदार नीतिका कारण कोभिडपछि उत्पन्न आर्थिक मन्दीले दिनहुँ व्यवसायीहरू पलायन हुन र दिनहुँ व्यवसायीहरूले ज्यान गुमाउँदै आएको अवस्था सिर्जना भएको छ। हिजो नेपालगंज उद्योग वाणिज्य संघका पदाधिकारी, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य सहितका टोलीसँग बाँके अटोमोबाइल्स एसोसिएसनका पदाधिकारी र व्यावसायिक सरोकार मञ्च कोहलपुरको नेतृत्वले ज्ञापन पत्र बुझाउनुका साथै सामाजिक व्यावसायिक समस्याबारे वृहत छलफल समेत गरेको छ।
तोरी फुलेर पहेँलीपुर भएको खेत, त्यसमा भुभु गर्दै चरण चरिरहेको मौरी। यतिबेला बर्दियाका खेतहरू मौरी खर्कमा परिणत भएका छन्। बाँकेका मौरी पालक कृषि यिनै मौरी खर्कमा आफू आफ्ना मौरी स्याहार्न व्यस्त भेटिन्छन्। अति नै दुर्लभ अवस्थामा पुगेको पुत्काको मौरीको संरक्षणमा लामो समयदेखि जुटेका कोहलपुर 11का परमूल बस्नेत 3 दिनपछि मौरीको अवस्था बुझ्न बर्दियाको गुलरिया पुग्नु भएको हो। यति बेला तोरी राम्रै फुलेको छ, मह पनि उत्पादन राम्रै हुन्छ। मौरी खर्कमा पुगेर मौरी वरपरको पहेँलोपुर जस्तो बनेको तोरीको अवस्था बुझेपछि बस्नेत भन्नुहुन्छ, ऊ बेला हाम्रा पुर्खाहरू भेडी खर्क जान्थे रे, हामी अहिले तोरी डुलाउँदै मौरी खर्क आइपुगेका छौँ। बस्नेतका करिब 85 घार छन्। त्यत्तिकै हाराहारीमा घार भएका बाँकेका 4जना व्यावसायिक कृषकहरू मौरी चराउन बर्दिया पुग्ने गरेका छन्। प्रशस्त तोरी खेती हुने भएका कारण बाँके, दाङ, सुर्खेतबाट समेत त्यही मौरी चराउन पुग्छन्। तोरीबारी भरि मौरीका घार देख्न पाइन्छ। तोरी फुलुन्जेल घार खेतमै राखिन्छ, त्यसपछि भने मह काडिन्छ, बस्नेत भन्नुहुन्छ। मौरी खर्क खोज्दै तोरीबारीमा किसान शीर्षकमा आजको मिसन टुडेमा खबर लेखिएको छ।
गाउँघरमा खेतला राख्दा बढी खर्च हुने र समय पनि बढी लाग्ने हुँदा बाँकेका किसान आधुनिक कृषि उपकरणतर्फ बढी आकर्षित हुन थालेका छन्। यसपटक जिल्लाका धेरै किसानले धानका लागि थ्रेसर मेसिनको प्रयोग गरेकाले कम खर्चमा छिटो छरितो काम भएको उनीहरूले जनाएका छन्। बाँकेको डुडुवा गाउँपालिका 6 भगोटना गाउँका कृषक वंशीलाल मौर्यले अहिले गाउँघरमा काम गर्ने नभेटिँदा कामदार लगाएर काम गर्न समय र खर्च दुवै बढी लाग्ने हुँदा आधुनिक कृषि उपकरणतर्फ आकर्षण बढ्दै गएको बताउनुभयो। उहाँले यसपटक थ्रेसर मेसिनको प्रयोग गरेर धान दाउने काम गरेकाले छिटो र सस्तोमा काम भएको बताउनुभयो। मौर्यले पाकेर काटेको धान दाइका लागि यस वर्ष डुडुवाका अधिकांश किसानले थ्रेसर मेसिनको प्रयोग गरेको जनाउनुभयो। सोही कारणले छिटो धान बजारमा उपलब्ध भएको पनि किसानहरूको भनाइ छ। यसैगरी बाँकेको कोहलपुर 7का किसान जयवीर थापाले गाउँघरमा पछिल्लो समय जनशक्तिको अभाव भएसँगै कामदार पाउने समस्या हुन थालेको र पाए पनि निकै खर्चिलो भएकाले अधिकांश किसानको पहिलो रोजाइ आधुनिक कृषि उपकरण भएको बताउनु भएको छ। सिराज खानले गोरखापत्र अनलाइनमा खबर लेख्नु भएको छ।
महिलाहरूलाई रोजगारीको लोभमा भारतमा लगी बेचबिखन गरेको आरोपमा बाँकेकी एक महिला पक्राउ परेकी छिन्। रोजगारीको प्रलोभन देखाएर भारतमा लगी महिलालाई बेचबिखन गरेको आरोपमा बाँके बैजनाथ गाउँपालिकाकी एक महिला पक्राउ परेकी हुन्। बैजनाथ गाउँपालिका 8 की 39 वर्षीय मुना ठकुरी भन्ने मुना कुमारी मल्ललाई मानव बेचबिखन अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। उनलाई जिल्ला प्रहरी कार्यालय बाँकेको समन्वयमा नेपालगञ्जबाट ब्युरोको टोलीले पक्राउ गरेको थियो। पक्राउ परेकी मल्लले सुर्खेत, दैलेख लगायतका पहाडी जिल्लाहरूका महिलाहरूलाई रोजगारीको प्रलोभनमा भारतको दिल्ली पुर्याएर यौन गतिविधि हुने केन्द्रमा बेच्ने गरेको उजुरी थियो। सोही उजुरीको आधारमा उनलाई नेपालगञ्ज पक्राउ गरेर काठमाडौँ ल्याइएको प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। ब्युरोको टोलीले गरेको अनुसन्धानमा उनले एक नाबालिग सहित दुईजना युवतीलाई भारत लगेर बेचेको खुल्न आएको छ। पक्राउ परेकी मल्ललाई काठमाडौँ जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान अघि बढाइएको ब्युरोले जनाएको छ। नाकुमारीले भारतमा घरको सरसफाइमा राम्रो काम कमाई हुने प्रलोभन देखाई महिलालाई नेपालबाट लैजाने गरेको प्रहरी अनुसन्धानका क्रममा खुलासा भएको छ। उनले आर्थिक कमजोर भएका, कम पढे लेखेका एकल महिलालाई टार्गेट बनाउने खुलेको प्रहरीले जनाएको छ। पीडितलाई दिल्लीबाट अन्यत्र स्थानमा समेत यौन गतिविधिका निम्ति पठाउने गरिएको थियो। पीडित भागेर हिँड्दा समेत पिछा गरेर समाति पुनः सोही गतिविधिमा लगाउने गरेको खुलेको प्रहरीले जनाएको छ। मिसन टुडेमा खबर लेखिएको छ।
नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा भाषणभन्दा पनि काम गर्ने समय आएको बताउनु भएको छ। नेपाली कांग्रेस लुम्बिनी प्रदेशको प्रथम प्रदेश सम्मेलनको हिजो बुटोलमा उद्घाटन गर्दै कांग्रेस सभापति देउवाले कम बोल्ने तर काम गर्ने आफ्नो स्वभाव रहेको उल्लेख गर्नुभयो। उहाँले नेपाली कांग्रेस अझै बलियो र एकताबद्ध बन्ने विश्वास व्यक्त गर्दै गौतम बुद्धको जन्मस्थल लुम्बिनी जस्तो पवित्र स्थल क्षेत्र भएकाले यहीँबाट नेपाली कांग्रेसलाई बलियो बनाउन लुम्बिनी प्रदेश सम्मेलनले महत्वपूर्ण सन्देश दिने बताउनुभयो। सभापति देउवाले बुद्धको जीवन दर्शनप्रति विश्वभर नै आस्था बढ्दै गएको बताउँदै अन्य धार्मिक समुदायले समेत बुद्धिज्मलाई आत्मसात गरेकाले लुम्बिनीको भूमिका भइरहेको कांग्रेसको प्रदेश सम्मेलन महत्वपूर्ण रहेको उहाँले उल्लेख गर्नुभएको हो। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसको लुम्बिनी प्रदेश सम्मेलनले भूकम्प पीडितलाई मलहम लगाउनेतर्फ महत्वपूर्ण निर्णय गरोस् भन्नुभयो। उहाँले अहिलेसम्म नेपाली कांग्रेसले देशलाई हरेक मोडमा नेतृत्व गरेको बताउँदै अब पनि नेतृत्व गर्ने दिन आएको बताउनुभयो। अब रेडियो सामग्री। हरेक वर्षको 3 डिसेम्बरलाई अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका रूपमा विश्वभरि मनाइँदै आइएको छ। नेपालमा पनि आज विभिन्न स्थानमा बेग्लै बेग्लै कार्यक्रमको आयोजना गरी अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइँदैछ। तर बाँकेमा अपाङ्गता भएका व्यक्तिहरू कति छन् भन्ने वास्तविक तथ्याङ्क भने अझैसम्म पनि छैन। बाँकेका स्थानीय सरकारहरूले परिचय पत्र वितरण गरिएका आधारमा अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सार्वजनिक गर्ने गरेका छन्। तर अपाङ्गता भएका व्यक्ति तथा संघ संस्थाका प्रतिनिधिहरू सो तथ्याङ्कलाई मान्न भने तयार छैनन्। अहिले बाँकेमा करिब 20 देखि 25 हजारको हाराहारीमा अपाङ्गता भएका व्यक्ति होलान्। बाँके अपाङ्गता महिला जिल्ला संघकी अध्यक्ष विनिता शर्मा भन्नुहुन्छ, बाँकेमा यस्ता व्यक्तिको एकै तथ्याङ्क पाउन गाह्रो छ। 11-12 वर्षदेखि बाँकेमा अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क संकलन हुन नसकेको उहाँले बताउनुभयो। आफूले यसै क्षेत्रमा काम गरिरहेको आधारमा बाँके जिल्लामा 20 देखि 25 हजारको संख्यामा अपाङ्गता भएका व्यक्ति रहेको अनुमान उहाँले गर्नुभएको छ। आज अन्तर्राष्ट्रिय अपाङ्गता दिवस विभिन्न कार्यक्रम गरी विश्वभर मनाइँदैछ। सन् 1992बाट हरेक वर्षको डिसेम्बर 3 अर्थात् आजका दिन विश्वभर अपाङ्गता दिवस मनाउन थालिएको हो। नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी यो दिवस मनाउने गरिन्छ। यस अवसरमा कोहलपुर नगरपालिकाले पनि विभिन्न कार्यक्रम गर्ने भएको छ। दिवसका अवसरमा सहयोगी सामग्री हस्तान्तरण, अन्तर्क्रिया कार्यक्रम गरिने नगरपालिकाले जनाएको छ। यसै सन्दर्भमा कुराकानी गर्दै नेपालगञ्ज नगर स्तरीय अपाङ्गता सञ्जालका अध्यक्ष गोकर्ण प्रसाद आचार्य।
हामीहरूले पनि नेपालगञ्ज उपमहानगरपालिकामा उपमहानगरपालिका भित्रका सबै अपाङ्गता भएका व्यक्तिहरू, सरोकारवाला निकाय र यससँग सम्बन्धित सरकारी निकायहरूको संलग्नतामा अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउँदैछौँ।
के के कार्यक्रम चाहिँ गर्नुहुन्छ यो दिवसको अवसरमा?
हाम्रो आजको कार्यक्रम अन्तर्गत नेपालगञ्ज उपमहानगरपालिकामा उपमहानगरपालिकाको प्राङ्गणमा भेला हुने, त्यसपछि भेला भएर हामी र्याली गर्छौँ।
छोटो सानो, त्यसमा सबै सरोकारवाला व्यक्तिहरू, संस्थाका प्रतिनिधिहरू, 23वटै वडाका अपाङ्गता भएका व्यक्तिहरू र मेयर, उपमेयर लगायत सबैजना भएर हामी त्यो कार्यक्रम गर्छौँ। त्यस अन्तर्गत सुरुमा कार्यक्रमको उद्घाटन हुन्छ। उद्घाटनपछि यस सम्बन्धी अहिले भए गरेका ऐन नियमहरू, गतिविधिहरू, त्यसमा ऐन नियममा थप गर्नुपर्ने विषयहरू र ऐन नियम बनिसकेका ऐन नियमहरू परिपालनामा भएका समस्याहरू, चुनौतीहरूका बारेमा समेत हामीले हाम्रा विचारहरू राख्छौँ।
जस्तै यो दिवसहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सवाल चाहिँ अलि बढी चाहिँ चर्चा हुन्छ हैन, त्यो अनुसारको सम्बोधन भएको यहाँहरूले चाहिँ पाउनु भएको छ त?
हजुर, पूर्ण रूपमा सम्बोधन भएको छैन। उदाहरणको लागि नेपालगञ्ज उपमहानगरपालिकाले सुरुमै प्रतिबद्धता गरेका कुराहरू अपाङ्गता सम्बन्धी सवालमा जसको सवाल उसको नेतृत्व भन्ने हाम्रो नारा हो, तदनुरूप हामी काम हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। तर पूर्णतः त्यो कार्यान्वयन भए गरेको अवस्था पनि छैन। सामान्य सम्बोधन हुन्छ तर पूर्ण रूपले सम्बोधन भएको पाइएको छैन।
त्यो
अपाङ्गता भएकै सन्दर्भमा हाम्रा अपाङ्गता भएका बालबालिकाहरूका स्रोत कक्षाहरू पनि छ, जस्तो बहिरा अपाङ्गताको स्रोत कक्षा लगदवा माविमा, अनि दृष्टिविहीनहरूको स्रोत कक्षा मंगल माविमा र बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको स्रोत कक्षा सरस्वती आधारभूत विद्यालय यो बाँके गाउँमा। तीनवटै विद्यालयहरूमा जुन किसिमले सुविधा पाउनु पर्ने हो, जुन किसिमले आरक्षण पाउनु पर्ने हो, जस्तो किसिमको विशेष व्यवस्था गरिनु पर्ने हो, त्यो कुरामा उपमहानगरपालिका उदासीन भएको पाएका छौँ हामीले।
जस्तै यो सङ्घीयतापछि हैन, अब तपाईहरुको सवालमा राज्य चाहिँ कतिको गम्भीर भएको पाउनु भएको छ त्यसो भए यहाँहरूले? त्यो त शिक्षाको सवाल चाहिँ एउटा चाहिँ यहाँले उदाहरण दिनुभयो हैन, त्यो लगायत अन्य सवालहरूमा?
अन्य सवालहरूमा पनि अब जस्तो अपाङ्गता भएका, समग्र अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जन, उनीहरूको व्यावसायिक अवसरको अथवा रोजगारी, स्वास्थ्य आदिका सुविधाहरूमा जुन किसिमले राज्यले सम्बोधन गर्नुपर्ने, राज्यले सेवा सुविधाहरू दिनुपर्ने, त्यो कुरामा न्यून सुविधा मात्रै उपलब्ध भएको छ, पाउनुपर्ने मात्रामा पाएको छैन।
त्यसो भए यो अपाङ्गता भएका व्यक्तिहरूको मुख्य मुख्य सवालहरू चाहिँ के के छन् त अहिले विद्यमान?
अपाङ्गता भएका व्यक्तिहरूका मुख्य सवालमा त अब अपाङ्गता भएकै कारणले ऊ लगायत उसको परिवार स्वतः प्रभावित हुने भयो।
कुराकानी गर्दै नेपालगञ्ज नगर स्तरीय अपाङ्गता सञ्जालका अध्यक्ष गोकर्ण प्रसाद आचार्य र शम्भु थारू। अब बाँकी समाचार। व्यवसायीहरूबाट करका बारेमा अनभिज्ञ हुँदा हुने त्रुटिका कारण भोग्नु परिरहेको जरिमाना, पालना गर्नुपर्ने मापदण्ड, नीति नियमसँगै निरन्तर व्यवसायमा खटिने व्यवसायीमा सकारात्मक सोच अभिवृद्धि गर्ने उद्देश्यले नेपाल औषधि व्यवसायी सङ्घ बाँकेले शनिबार आफ्ना सदस्यहरूका लागि प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। औषधि व्यवसाय गर्दा पालना गर्नुपर्ने कानुन, कर प्रणालीको बारेमा व्यवसायीहरूबाट त्रुटि हुँदा झन्झट, कानुनी झन्झट बेहोर्नु परिरहेको छ। सङ्घका महासचिव जीवन शर्माले भन्नुभयो, त्यसैले सकारात्मक सोच, व्यक्तित्व विकास सहित कर प्रणाली र नीति नियमका बारेमा प्रशिक्षण आयोजना गरेका हौँ। सकारात्मक सोच तथा व्यक्तित्व विकास, औषधि ऐन तथा बिक्री वितरण संहिता, कर शिक्षा एवं लेखा परीक्षण सम्बन्धित वृहत व्यवसायी प्रशिक्षण कार्यक्रममा सकारात्मक सोच तथा व्यक्तित्व विकास सम्बन्धी प्रशिक्षण अन्तर्राष्ट्रिय प्रशिक्षक राजु घले, औषधि ऐन तथा बिक्री वितरण संहिता सम्बन्धी प्रशिक्षण औषधि व्यवस्था विभाग नेपालगञ्जका फार्मेसी निरीक्षक दिपेन्द्र कुमार शाह र लेखा परीक्षण सम्बन्धी प्रशिक्षण आन्तरिक राजस्व कार्यालयका बाँकेका कर अधिकृत र कविन्द्र प्रसाद लम्सालले प्रशिक्षण दिनुभएको थियो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
नेपालगञ्जमा रहेको कृपा हस्पिटल प्रणालीले पश्चिम क्षेत्रमा पहिलो पटक लेजर विधिबाट पत्थरीको निदान सुरु गरेको छ। तत्कालीन मध्य र सुदूरपश्चिममै पहिलो पटक बिना अपरेसन पत्थरीको उपचार सुरु गरिएको अस्पतालले जानकारी दिएको छ। लेजर विधिबाट पत्थरीको उपचार गर्दा शरीरको कुनै भाग चिर्नु नपर्ने डाक्टर प्रवीण कुमार गुप्ताले जानकारी दिनुभएको छ। अब बाँकी समाचार। नेपालगञ्ज सुर्खेत रोड अन्तर्गत राँझा चोकको पूर्वपट्टिको सडक छेउमा वृक्षारोपण गरिएको छ। नेपालगञ्ज शहरलाई स्वच्छ, सफा, सुन्दर र हरियाली बनाउने अभियानका अभियन्ता क्लिन नेपालगञ्ज ग्रीन नेपालगञ्जका अध्यक्ष डाक्टर विनोद कर्ण नेतृत्वले हिजो वृक्षारोपण गरेको हो। जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट निधन भएकाहरूको सम्झनामा स्वच्छ वातावरण सिर्जना गर्नका लागि विभिन्न जातका बिरुवाहरू रोपिएको अध्यक्ष कर्णले बताउनुभयो। दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्जमा रहेको नवदृष्टि महिला पुनर्स्थापना केन्द्र लागु औषध प्रयोगकर्ता महिला र युवतीका लागि व्यवहार रूपान्तरणको थलो बनेको छ। अभिभावकको समन्वयमा पुनर्स्थापना केन्द्रमा आएका युवती तथा महिला अहिले लागु औषध प्रयोगकर्ताका उपचारपछि यति बेला प्रशिक्षक समेत बन्नुभएको छ। अहिले बल्ल वास्तविक जीवनमा फर्केको महसुस हुन्छ, एक पूर्व लागु औषध प्रयोगकर्ता युवतीले भन्नुभयो। पुनर्स्थापना केन्द्रमा पहिलो, दोस्रो र अन्तिम उपचारमा संलग्न भएपछि वास्तविक जीवनलाई बुझेको उल्लेख गर्दै उहाँले औषधिको सेवन गलत रहेछ भन्ने कुरा बुझेको अनुभव सुनाउनुभयो। दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
ब्राह्मण समाज नेपाल नेपालगञ्ज उपमहानगरपालिका नगर कार्य समितिको नेतृत्वमा शालिग्राम आचार्य चयन हुनुभएको छ। हिजो भएको अधिवेशनले आचार्यको अध्यक्षतामा 11 सदस्यीय कार्य समिति निर्विरोध चयन गरेको हो। निर्विरोध चयन भएका उपाध्यक्षमा मदनराज शर्मा, सचिव तेज नारायण शर्मा, कोषाध्यक्षमा अनन्त प्रसाद कडेल, सहसचिवमा कल्पना रेग्मी घिमिरे चयन हुनुभएको छ। सदस्यहरूमा ठाकुर प्रसाद शर्मा, जगत कोइराला, गीता आचार्य, मानकुमारी शर्मा, प्रदीप प्याकुरेल र लिलीराम गौतम निर्विरोध निर्वाचित भएको समाजले जनाएको छ।
स्वर्गद्वारी कृषि सहकारी संस्था लिमिटेड कोहलपुरको 8औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। भव्य समारोहका बीच शनिबार कोहलपुरमा सहकारीको 8औं वार्षिक साधारण सभा सम्पन्न भएको हो। साधारण सभाको कृषि जिल्ला सहकारी संघ बाँके अध्यक्ष एकता शाहले उद्घाटन गर्नुभएको थियो। सहकारीको दिगोपन, स्वनियम र सुशासन भन्ने मूल नाराका साथ सभा सम्पन्न भएको सहकारी संस्थाका अध्यक्ष मेघराज अधिकारीले भन्नुभयो। कृषि जिल्ला सहकारी संघ बाँकेका अध्यक्ष शाहले सहकारीको दिगोपन र स्वनियमको पालना गरी अगाडि बढाउनु पर्ने जोड दिनुभएको छ। उहाँले अहिलेको आर्थिक मन्दीको अवस्थामा सहकारी जोखिममा रहेकाले ध्यानमा राखेर लगानी गर्न समेत आग्रह गर्नुभएको छ।
नेपालगञ्ज 6 फुलटेक्रामा रहेको हडिया बाबामा जारी परम्परागत धार्मिक मेलामा हिजो सन्तु, साधु तथा भक्तजनहरूको निशुल्क आँखा कान जाँच गरिएको छ। गौरव स्मृति तथा वीर योग सेल्फ फाउन्डेसन नेपालगञ्ज 4 को आयोजनामा आँखा तथा कानको परीक्षण गरिएको हो।
दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिका 5 कुडुले साकिने लगायत गाउँमा व्यावसायिक रूपमा सुन्तला खेती गर्न थालिएको छ। व्यावसायिक सुन्तला उत्पादन हुन थालेपछि किसान उत्साहित बनेका छन्। 5 वर्ष अघि रोपेका बिरुवामा सुन्तला फल्न थालेपछि खुसी भएको बङ्गलाचुली 5 साकिनेका मेघबहादुर रावतले जानकारी दिनुभयो। सुन्तला रोप्नु अघि रावतले पाखो पोखबारीमा मकै, गहुँ, तोरी खेती गर्दै आउनुभएको थियो। पाखो बारीमा अन्नबाली राम्रो उत्पादन नहुने भएको पनि जङ्गली जनावरले खाने भएपछि सुन्तला खेती गर्न थालेको उहाँको भनाइ छ। मिसन टुडेमा खबर लेखिएको छ।
पश्चिम डायरीमा अब सम्पादकीय। युरोपेली संघ ईयूले नेपाली वायुसेवा कम्पनीलाई आफ्ना सदस्य मुलुकमा उडान प्रतिबन्ध लगाएको एक दशक भएको छ र पछिल्लो सुरक्षा मूल्याङ्कनबाट समेत निषेधले निरन्तरता पाएको छ। उडान सुरक्षाका लागि ईयूले निर्धारण गरेका न्यूनतम मापदण्ड पालना गर्न 10 वर्षसम्ममा पनि नेपाली वायुसेवा अक्षम हुनु लज्जास्पद छ। यो अक्षमतामा नीतिगत तथा संरचनागत सुधार पर्ने पक्ष नेपाल सरकार, नियामक नेपाल नागरिक उड्डयन प्राधिकरण र सम्बन्धित विमान सेवा कम्पनी मुख्य जिम्मेवार रहेका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको प्रतिवेदनका आधारमा ईयूले सन् 2013 देखि नेपाली वायुसेवा कम्पनीलाई युरोप उडानमा लगाउँदै आएको छ। आइकाओले सन् 2009मै सम्परीक्षण गरेर नेपाली हवाई सुरक्षा विश्वव्यापी औसत पालना दरभन्दा धेरै तल भएको निष्कर्ष सुनाउँदै हवाई सुरक्षा नियम पालनाका लागि सिफारिस गरेको थियो। सुधार हुन नसकेको नेपालको हवाई सुरक्षा शीर्षकमा कान्तिपुरले सम्पादकीय प्रकाशित गरेको छ। यिनै खबरहरू सँगसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकिएको छ। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
व्यवसाय र व्यवसायी जोगाउन बाँकेमा संयुक्त आन्दोलनको तयारी, व्यवसायीलाई दक्ष बनाउँदै औषधि व्यवसायी संघ।
बाँकेका लागु औषध प्रयोगकर्ता सामाजिक जीवनमा फर्कदै बाँकेका किसान आधुनिक कृषि उपकरणतर्फ आकर्षित।
बाँकेका मौरी पालक किसान तोरीबारीमा मौरी स्याहार गर्न व्यस्त, युवतीलाई यौन केन्द्रमा बेच्ने बाँकेकी एक महिला पक्राउ।
र आज अपाङ्गता दिवस मनाइँदै अपाङ्गता भएकाको वास्तविक तथ्याङ्क नहुँदा सेवा प्रवाहमा समस्या। हवस् त पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र म सावित्री पनि बिदा हुन्छौँ। आज मङ्सिर 17 गते आइतबार 3 डिसेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।